दर्शकवृन्द नमस्कार। प्रदेश डायरीमा यहाँहरूलाई स्वागत छ। प्रदेशभित्रका विभिन्न गतिविधिहरूलाई समेटिएर तयार पारिएको यस कार्यक्रम प्रदेश नम्बर 5 सरकारको सहकार्यमा नेपाल टेलिभिजन कोहलपुरद्वारा हरेक हप्ता यसै समयमा प्रसारण हुने गर्दछ। समृद्ध प्रदेश खुसी जनता भन्ने मूल नारालाई आत्मसात गर्दै प्रदेशभित्रका विकास निर्माण, पर्यटन, कृषि लगायत अन्य विषयवस्तुहरूलाई यस कार्यक्रममा समेट्ने गरिएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत प्रदेश नम्बर 5 भित्र पर्ने बुटवल नारायणघाट सडक खण्डको शिलान्यास भएको छ। 4 लेन बाटोको विस्तार तथा स्तरोन्नति गर्ने आयोजनाको एक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले शिलान्यास गर्नुभएको हो। 113 किलोमिटर बुटवल नारायणघाट सडक खण्डको स्तरोन्नति प्रदेश सरकारले गर्ने भएको हो। बुटवलबाट हरिश ढकालले विकास निर्माण सम्बन्धी तयार पारेको यो रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत बुटवल नारायणगढ खण्डको स्तर उन्नति गर्ने आयोजनाको बुटवलमा शिलान्यास गर्नुभएको छ। एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋण 85% र नेपाल सरकारको 15% लगानीमा झन्डै रु 17 अर्बको लागतमा बुटवलदेखि नारायणगढसम्मको 113 किलोमिटर सडकको स्तरोन्नति कार्य सुरु भएको हो। सो शिलान्यास समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले लामो समयको राजनीतिक अन्यलताको अन्त्य गर्दै मुलुक शान्ति र समृद्धिको दिशामा अघि बढेको बताउनुभयो। नेपालमा विकासका थुप्रै सम्भावनाहरू रहँदा रहँदै पनि विगतमा सोचको अभावका कारण विकास निर्माणका कार्यले गति लिन नसकेको दावी गर्दै प्रधानमन्त्री ओलीले भौतिक पूर्वाधार र आर्थिक विकासका लागि सरकार नयाँ सोचका साथ अघि बढिरहेको जानकारी गराउनुभयो।
अब कसैले अशान्ति गर्ने, बम पड्काउने आदि इत्यादि कामहरू गर्न हामीले धेरै सुन्यौँ, धेरै सम्झायौँ, भएन। र अब हामीले निषेध गरेका छौँ। बम पड्काउन, मान्छे मार्न, उत्पात मचाउन पाइँदैन, प्रतिबन्ध लगाइएको छ। त्यसलाई टेरेन भने कानुन बमोजिम कारवाही हुन्छ, त्यो सबैले बुझे हुन्छ। त्यसकारण अब नेपालमा अशान्तिको युग समाप्त भयो, विभिन्न प्रकारका वितण्डाका युग समाप्त भए। अब देश सुशासन र विकासतर्फ अगाडि बढ्यो र हामीले सुशासन र विकासतर्फ देशलाई अगाडि बढाउनु पर्छ, बढाउन सकिन्छ। हामीले गर्न सक्छौँ, बढाउन सक्छौँ, विकास गर्न सक्छौँ, देश अगाडि बढ्छ, आधुनिकतामा जान्छ भन्ने कुरा त्यो आत्मविश्वास लिनुपर्छ र अगाडि बढ्नुपर्छ। घटिया कुराहरू, घटिया विचारहरू, आफ्नै दिदीबहिनीलाई बोक्सी लगाउने, बोक्सी भन्ने त्यस्ता खालका प्रवृत्तिहरू, त्यस तरिकाहरूलाई छोडिदिनुपर्छ, जनजागरण ल्याउनुपर्छ। कतै छाउपडी भनेको छ, कतै बोक्सी भनेको छ, कतै के भनेको छ, यस्तैमा समाजलाई अल्मल्याएर राखेको छ। हामी यस्ता कुराहरूमा अल्मलिने होइन। विभेद, भेदभाव, अपमान यस्ता कुराहरूमा अल्मलिने होइन। मानव जातिको महत्ता र महानतालाई अगाडि बढाउनुपर्छ हामीले।
सो अवसरमा संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले मुलुकको समग्र विकासका लागि सरकार योजनाबद्ध ढंगले अघि बढेको उल्लेख गर्नुभयो।
यो एक सालभित्रमा फाल्गुन मसान्तसम्म यो देशमा 800 किलोमिटर कालो पत्रे सडक अर्थात् पिच सडकको निर्माण गरेको छ, जो कि आजसम्मको नेपालको इतिहासमा भएको थिएन। आजसम्मको इतिहास 50-52वटा पुल निर्माण हुन्थ्यो भने यस वर्षमा हामीले करिब 100वटा 94वटा पुल निर्माण गरेका छौँ भने यो आर्थिक मसान्तमा आगामी 4 महिनाभित्रमा कम्तीमा 200 भन्दा बढी पुल निर्माण सम्पन्न गर्न गइरहेका छौँ।
कार्यक्रममा प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले विकास निर्माणका काम पश्चिम र दुर्गम क्षेत्रबाट सुरु गर्न संघीय सरकारलाई आग्रह गर्दै समृद्धिको यात्रामा प्रदेश 5ले मुलुकै नेतृत्व गर्ने दावी गर्नुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो पटक प्रधानमन्त्री हुँदा यो मुलुकमा विकास र समृद्धिका सपनाहरू जनताका सामु पस्कनुभयो र एउटा मजाकको विषय बनाइयो। मुलुक बनाउने कुरा गर्दा, समृद्धिको कुरा गर्दा नेपालमा रेल चलाउने कुरा गर्दा, पानी जहाज चलाउने कुरा गर्दा, चौडा सडकहरूको निर्माणको कुरा गर्दा, धुलो मुक्त सहरको कुरा गर्दा मजाकको विषयवस्तु बनाउने गरियो। तर आज ती सबै मजाकका विषय बनाइएका विषयवस्तुहरू एकपछि अर्को कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्दैछन्। वास्तवमा नेपाल बन्छ र बनाउन सक्छु भन्ने मान्यताको नेतृत्व आजका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा हुँदैछ। म तपाईँहरूका बीचमा एउटा यस्तो तथ्य राख्न चाहन्छु, जति बेला उहाँ प्रधानमन्त्री हुँदै हुनुहुन्थ्यो त्यति बेला यो मुलुकको जिडिपीको ग्रोथ रेट 3% को हाराहारीमा थियो।
यसैगरी पूर्व मन्त्री एवं नेकपाका महासचिव विष्णु प्रसाद पौडेलले आर्थिक विकास, शान्ति र समृद्धि सरकारको प्राथमिकता भएको उल्लेख गर्नुभयो।
ज्ञापन गर्न चाहन्छु। तपाईँहरूले जुन भावनाको अभिव्यक्ति गर्नुभएको थियो, यो गड्डा चौकीदेखि काँक्राभिट्टासम्मको बाटोको पहिलो चरणको निर्माण कार्य यही खण्डबाट सुरुवात होस् भनेर तपाईँले जुन चाहना व्यक्त गर्नुभएको थियो, तपाईँहरूको चाहनाको भरिया बनेर म वास्तवमा मैले प्रधानमन्त्रीज्यूसँग, मन्त्रीज्यूसँग र सरकारसँग जुन ढङ्गले पहल प्रयास गरेको थियो, हामीले त्यो प्रयास आज सार्थक भएको छ।
सडक विस्तार आयोजनाका अनुसार बुटवल नारायणगढ सडक खण्डको स्तर उन्नतिको काम दुई खण्डमा हुनेछ। दोस्रो खण्डमा दाउन्नेदेखि बुटवल राजमार्ग चौरासम्मको 48 किलोमिटरको काम हुनेछ। सडक स्तर उन्नतिका लागि चाइना स्टेट कन्स्ट्रक्सन कम्पनीसँग सम्झौता गरेर आगामी 3.5 वर्षभित्र सम्पन्न गर्ने गरी काम अगाडि बढाइएको छ। हरिश ढकाल, नेपाल टेलिभिजन, बुटवल।
प्रदेश नम्बर 5 अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले आह्वान गरेको करार खेती कार्यक्रममा कृषक, कृषि समूहहरू र कृषि फर्मबाट 18वटा प्रस्ताव दर्ता भएका छन्। भूमिहीन किसानका लागि आह्वान गरिएको करार खेती कार्यक्रममा बर्दियाबाट 18वटा प्रस्ताव दर्ता भएका हुन्। बर्दियाबाट दिलप्रकाश गौतमको यो रिपोर्ट।
भूमिहीन किसानका लागि आह्वान गरिएको करार खेती कार्यक्रममा बर्दियाबाट 18वटा प्रस्ताव दर्ता भएको छ। प्रदेश नम्बर 5 अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले आह्वान गरेको करार खेती कार्यक्रममा बर्दियाबाट कृषक, कृषि समूह र कृषि फर्मबाट 18वटा प्रस्ताव दर्ता भएको हो। बेरोजगार र भूमिहीन किसानका लागि करार खेती योजना भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले नौलो एवं प्रभावकारी कार्यक्रमको रूपमा लिएको छ। करार खेती कार्यक्रमका लागि पहिलो पटक सूचना आह्वान गर्दा पर्याप्त प्रस्ताव नपरेपछि मन्त्रालयले पुनः सूचना आह्वान गरेको थियो। सूचनाको अन्तिम मितिसम्म करार खेतीका लागि कृषि ज्ञान केन्द्र सम्पर्क कार्यालय गुलरियामा 18वटा प्रस्ताव दर्ता भएका छन्। 18वटा प्रस्तावमध्ये धेरै प्रस्ताव केरा खेती, तरकारी खेती र खाद्यान्न बालीका लागि परेको कृषि ज्ञान केन्द्र सम्पर्क कार्यालय गुलरियाका प्रास तीर्थबहादुर खड्काले बताउनुभयो।
बर्दिया जिल्ला सम्पर्क केन्द्र कृषि ज्ञान केन्द्र बाँके अन्तर्गत रहेको कार्यालय हो। यसको मुख्य क्षेत्र बर्दिया जिल्ला कार्यक्षेत्र रहेको छ र बर्दिया जिल्लामा कृषि ज्ञान केन्द्रले अहिलेसम्म सञ्चालनको क्रममा रहेका अथवा सञ्चालन गरिरहेका कार्यक्रममा एउटा यो स्मार्ट कृषि गाउँ भन्ने सञ्चालित छन्। त्यो बडियाताल गाउँपालिकाको बगोटियामा बसती मकै र तरकारी आलु छ। त्यसपछि गुलिया नगरपालिका वडा नम्बर 4 तुरुन्तपुर टोलमा अब यो स्मार्ट कृषि गाउँ छलको लागि सिफारिस भइसकेको छ। त्यहाँ बाली टुङ्गिन बाँकी छ, सम्भवतः तरकारीको बारेमा छलफल भइरहेछ। त्यस्तै मधुबन 7, मधुबन 8मा पनि यो दुग्ध उत्पादनका लागि 300 पशु एकिन गरेर त्यहाँ पनि स्मार्ट कृषि गाउँको सुरुवात भइसकेको छ। त्यहाँ त समिति पनि चयन भइसकेको छ। र त्यसपछि अब राजापुर क्षेत्रमा एउटा बाँकी छ, मान्यजीसँग सम्पर्क गरेर त्यो पनि सम्भवतः चाँडै टुङ्ग्याउने हामी छौँ। र यसको अलावा सँगसँगै हामीले गत वर्ष स्थानीय तहबाट र पहिला साबिकको जिल्ला कृषि कार्यालय सञ्चालन भएका यो पकेट कार्यक्रमहरूको पनि स्तरगत अनुगमन कार्यक्रम हामी सकेका छौँ र 36वटामा बर्दियामा निवेदन परेको थियो। त्यो सबै ठाउँहरूको स्तरगत अध्ययन गरेर हामी रिपोर्ट पनि ज्ञान केन्द्रमा प्रस्तुत गरिसकेका छौँ। र अब सम्भवतः भोलि पर्सिदेखि हामी यो ब्लक बर्दियामा रहेका ब्लकहरूको बारेमा पनि स्तरगत अनुगमन गर्न जाँदैछौँ। हामी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय प्रदेश नम्बर 5 बुटवलले आह्वान गरेका किसानको आर्थिक उन्नति र किसानलाई व्यवसाय बनाउनको निम्ति केही करार खेतीका सूचनाहरू प्रकाशित भएका थिए र त्यसमा बर्दिया जिल्लाबाट 17वटा निवेदन दर्ता भएका छन् र ती निवेदन पनि हामीले प्रदेश मन्त्रालयमा पठाइसकेका छौँ। र त्यो करार खेती अन्तर्गत पनि विशेष गरी तरकारी, केरा बालीहरू र धान गहुँहरूको निवेदन परेका छन्। त्यसको अलावा सँगसँगै यो कृषि सङ्कलन केन्द्रहरू तर हाट बजारहरू सङ्कलन केन्द्रका पनि निवेदन दर्ता भएका छन्। त्यो 10 गतेसम्म म्याद थियो र सबै निवेदनहरू हामी कहाँ आएको छ। हामी अब प्रदेश मन्त्रालय पठाउन तयारी गरेका छौँ। र पछिल्लो गतिविधिमा अहिले भन्नुपर्दा किसानहरूको बाली उत्पादन लागत धेरै महँगो भयो, किसानहरू मुनाफा कमी भयो भन्ने हिसाबले किसानलाई नै बढी केन्द्रित गरेर अहिले कृषि यन्त्र उपकरणहरू पनि अनुदानको सूचना प्रकाशित भएको छ। त्यसको 18 गतेसम्म म्याद छ। र त्यसपछि सहकारीमा नवीनतम सोचाइसहित रोजगार सिर्जना गर्ने भनेर एउटा नयाँ सूचना अस्ति 8 गते एउटा सूचना प्रकाशित भएको छ। त्यसको दरखास्त आएको छैन। हामीले सूचना बाहिर चाहिँ सूचना टाँसेका छौँ र सबैलाई सामाजिक सञ्जाल मार्फत होस् अथवा किसानलाई भेट्दा पनि यो यस्तो आह्वान आएको छ, तपाईँ दरखास्त दिनुहोस् भन्ने हिसाबले हामीले सूचना प्रवाह गरिरहेका छौँ।
व्यावसायिक खेती गर्न चाहने भूमिहीन कृषकका लागि करार खेती कार्यक्रम ठूलो अवसर हो। प्रदेश नम्बर 5 अन्तर्गत भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले ल्याएको भूमिहीन किसानका लागि करार खेती कार्यक्रमको बारेमा के भन्छन् त कृषकहरू?
15 वर्ष जति भयो कृषिमा पनि विशेष गरी व्यावसायिक केरा गर्न लागेको चाहिँ 15 वर्ष जति भयो।
केरामा मुनाफा कस्तो छ?
राम्रो छ। अब त्यसलाई चाहिने मल, पानी, खाद अनि औषधि उपचारहरू राम्रोसँग मिलायो भने केरामा फाइदा छ। करार खेती भनेको अब कुनै पनि किसानले अब व्यावसायिक रूपमा धेरै परिणाममा चाहिँ केरा खेती गर्यो भने त्यसको चाहिँ लिजमा लिएको जग्गाको चाहिँ अब केही पर्सेन्ट दिने भन्ने कुरा चाहिँ रहेछ हैन। त्यसमा मैले पनि 3 बिघाको लागि अब हालेको छु हैन, निवेदन पेश गरेको छु। अब त्यसको लागि अझै छानबिन हुँदैछ। यो भर्खरै सुरु भएको कार्यक्रम हो र यो केरा खेती गर्ने किसानहरूको लागि एकदमै लाभदायक हुन्छ र जो गरिब विपन्न किसानले पनि केरा खेती गर्नको लागि कसैको बारी लिजमा लिएर केरा खेती गर्दाखेरि त्यो सरकारले गरेको सहयोग चाहिँ प्रदेश सरकारको एकदमै ठुलो सहानुभूति हो।
करार खेती कार्यक्रम अन्तर्गत जग्गा धनीसँग स्थानीय सरकारको रोहबरमा जग्गा भाडा सम्झौता गरी प्रयोग गर्न दिइने मापदण्ड छ। अन्नबाली खेतीका लागि कम्तीमा 5 वर्ष र फलफुल वा थायी संरचना बनाएर गर्नुपर्ने अवस्थामा कम्तीमा 15 वर्षका लागि जग्गा करारमा लिनुपर्ने मापदण्ड छ। भाडामा दिने जग्गा तराईमा कम्तीमा 5 बिघा र पहाडमा 50 रोपनीकै प्लटमा हुनुपर्ने मापदण्ड छ। सरकारले जग्गा करारमा लिएर खेती गर्न चाहने कृषकलाई 5 बिघाको प्लटमा 3 लाखसम्म रुपैयाँ अनुदान दिने नीति बनाएको छ।
कृषिमा प्रविधिको उपयोग गर्ने हो भने उत्पादन अत्याधिक मात्रामा बढाउन सकिन्छ भन्ने उद्देश्यले 5 नम्बर प्रदेश सरकारले कृषिमा प्रविधिको प्रयोग बढाउँदै यान्त्रिकरणको सहयोगले स्मार्ट कृषि गाउँ, सहकारी खेती, कृषि पर्यटन जस्ता नवीनतम कार्यक्रम ल्याएको छ। प्रदेश सरकारको उक्त कार्यक्रमले कृषि क्षेत्रलाई प्रवर्धन गर्दै योगदान पुर्याउने अपेक्षा गरिएको छ। रोल्पाबाट माधव वलीको रिपोर्ट।
5 नम्बर प्रदेश सरकारले कृषिमा प्रविधिको प्रयोग गर्दै यान्त्रिकीकरण गर्ने उद्देश्यले एक निर्वाचन क्षेत्र एक स्मार्ट कृषि गाउँ कार्यक्रम ल्याएको छ। जसअनुसार रोल्पा जिल्लामा पनि दुईवटा स्मार्ट कृषि गाउँ स्थापना गरिने भएको छ। 5 नम्बर प्रदेश सरकार अन्तर्गतको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले रोल्पाको घोडागाउँ र जिनाबाङलाई स्मार्ट कृषि गाउँ स्थापना गर्ने भएको हो। स्मार्ट कृषि गाउँ स्थापनाका लागि जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 बाट सुनिल स्मृति गाउँपालिका 1 घोडागाउँ र क्षेत्र नम्बर 2 बाट गङ्गादेव गाउँपालिका 3 जिनाबाङलाई छनौट गरिएको कृषि ज्ञान केन्द्र रोल्पाले जनाएको छ। रुकुम पूर्व र रोल्पा जिल्ला हेर्ने गरी स्थापना भएको कृषि ज्ञान केन्द्रले यस क्षेत्रको कृषि क्षेत्रमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको ज्ञान केन्द्रका प्रमुख नरेश धितालले बताउनुभयो।
अब कृषि ज्ञान केन्द्रलाई प्राप्त भएको अख्तियारी तथा कार्यक्रमहरूको बारेमा यस ज्ञान केन्द्रले किसानहरूलाई अनुदानको कार्यक्रमको लागि, जस्तो उदाहरणको लागि स्मार्ट कृषि गाउँ स्थापना कार्यक्रम छ। यो रोल्पामा दुईवटा ठाउँमा छ, एउटा घोडा गाउँ र जिनाबाङ, अनि पूर्वी रुकुममा छ स्यालापाखा भन्ने ठाउँमा, अनि आएर लुकाम भन्ने ठाउँमा। अनि त्यस्तै गरेर रैथाने बालीहरूको संरक्षण, आलु बालीमा अनुदान दिइरहेको छ। अनि प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट कृषि अनुदान कोषको लागि सङ्कलित 200वटा फाइलहरू मध्येमा छनौट भएका फाइलहरू अब कृषि ज्ञान केन्द्र मार्फत हुने भन्ने अख्तियारी प्राप्त भएको छ। त्यसको लागि सम्झौताका चरणहरू हामीले सम्झौता किसानहरूसँग भइरहेको छ। त्यस्तै गरी अहिले भर्खर प्राप्त भएको कार्यक्रम जस्तो अब साना सिँचाइ, सहकारी खेती, त्यस्तै कृषि पर्यटन सम्बन्धी कार्यक्रमहरू पनि भर्खरै प्राप्त भएको छ। कृषि ज्ञान केन्द्र रोल्पामा कार्यविधि पनि प्राप्त भइसकेको अवस्था छ र यसलाई हामीले अब सूचना प्रसारण गर्ने तयारीमा सूचना बनाउँदैछौँ।
कृषि ज्ञान केन्द्रद्वारा सञ्चालित प्रदेश सरकारका कार्यक्रमले जिल्लाको कृषि क्षेत्रमा प्रविधिको प्रयोग बढाउनुका साथै यान्त्रिकीकरण गर्न योगदान पुर्याउने अपेक्षा गरिएको छ। फेरि ज्ञान केन्द्रका प्रमुख धिताल।
अवश्य पनि यसले धेरै सकारात्मक कृषि क्षेत्रमा सकारात्मक योगदान दिने प्रदेश सरकारले भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले आशा गरेको छ र अपेक्षा गरेको बमोजिम यसले यान्त्रिकरणमा बढोत्तरी गर्नेछ र थप प्रविधियुक्त मैत्री कृषि बनाएर र किसानलाई यसमा सहज पहुँच बनाएर प्रविधि र यान्त्रिकरण एकातर्फ खेतीबाली लगाउने प्रविधि, अर्कोतर्फ यान्त्रिकरणबाट कृषि कर्म सजिलो बनाएर थप यसले कृषिमा उत्पादनको लागि यसले योगदान दिन्छ भन्ने विश्वास लिएको छ र यही दिशातिर यो कार्यक्रमहरू अगाडि बढिरहेको छ।
सरकारले कृषि क्षेत्रमा अनुदान दिँदा व्यावसायिक रूपमा तरकारी खेती गर्न सहज भएको किसानहरूको भनाइ छ। तर सरकारी अनुदानले उत्पादनमा सहयोग पुर्याएको भए तापनि बजारीकरणमा भने समस्या भएको किसानहरूको भनाइ छ।
बाहिरको आएको तरकारीहरूलाई फोकस गर्दाखेरि हाम्रो साँच्चै भन्यो भने यो हाम्रो उत्पादनमा कमी कमजोर छ र यहाँ उत्पादन कमी कमजोर यहाँ नभएको र बाहिरको गुणस्तरीय छ यो भन्ने हामीले अलि बुझ्न सकेका छैनौँ होइन। तर बजारीकरणको हिसाबले हामीले बुझ्दाखेरि अनि सस्तो माल आयो भने बाहिर नै खोज्छ उपभोक्ताले पनि अनि व्यापारीले पनि, अनि सस्तो नराखेर महँगो त राख्दैन कुरो भएन। र यहाँ यो रोल्पाको चिसो हावापानीको कारणले गर्दा भने उत्पादन कम हुन्छ, मेहनत चाहिँ बढी लगानी गर्नुपर्छ र तराईमा उत्पादन धेरै हुन्छ, मेहनत चाहिँ कम हुन्छ। उहाँ जमिनहरू बस्तालो पनि हुन्छ, थोरै जमिनमा धेरै उत्पादन हुन्छ। त्यो कारणले गर्दा भन्नुमा अनि त्यहाँनिरको अलिकति उत्पादन कम भयो बढी भएको कारणले अनि थोरै मेहनत हुन्छ, उत्पादन बढी भयो भने उहाँहरूले सस्तो फाल्यो भने केही मन दुख्दैन। अब हामीले अलिकति सस्तो फाल्यो भने हाम्रो लगानी पनि नउठ्न सक्ने सम्भावना हुन्छ।
अब आजकल 35-40 चलिरहेको छ यहाँ मूल्य टमाटरको। र हामीले सङ्कलन गर्ने बेला जस्तै मूल्य 50 यहाँ छ भने हामीले यहाँ जो सङ्कलन केन्द्र सङ्कलन गर्छ उहाँलाई हामीले 5 रुपियाँ प्रति किलो 5 रुपियाँ कम गरेर 45मा हामीले दिन्छौँ।
आगामी दिनमा सरकारले कृषि सम्बन्धी कार्यक्रम ल्याउँदा बजारीकरणमा समेत सहयोग पुर्याउने कार्यक्रम ल्याउनु पर्ने किसानहरूको माग छ। प्रदेश सरकारको स्मार्ट कृषि गाउँ, साना सिँचाइ, सहकारी खेती, कृषि पर्यटन जस्ता नवीनतम कार्यक्रमले पक्कै पनि जिल्लाको कृषि क्षेत्रलाई प्रवर्धन गरी सिङ्गो प्रदेशलाई नै कृषिमा आत्मनिर्भर बनाउन टेवा पुग्ने देखिन्छ। साथै समृद्ध प्रदेश निर्माणको लागि कृषि क्षेत्र नै प्रमुख आधार मानिएकाले प्रदेश सरकारको समृद्ध प्रदेश खुसी जनता भन्ने नारालाई पनि सार्थक बनाउन बल पुग्न सक्छ। माधव कुमार ओली, नेपाल टेलिभिजन, रोल्पा।
विश्वमै परिचित शान्तिको प्रतीक गौतम बुद्ध सम्बन्धित विभिन्न पौराणिक तथा ऐतिहासिक स्थलहरू लुम्बिनी तथा यस वरिपरिका क्षेत्रमा पर्दछन्। आन्तरिक तथा बाह्य पर्यटनका हिसाबले समेत महत्त्वपूर्ण रहेको यस क्षेत्र ओझेलमा पर्दै आएको छ। उचित संरक्षणको पर्खाइमा रहेको यस क्षेत्रले स्थानीय सरकारको उपस्थिति भएसँगै नवलपरासीमा रहेको गौतम बुद्धसँग सम्बन्धित विभिन्न बौद्धकालीन ऐतिहासिक स्थलहरूको संरक्षण र सम्वर्धन हुने भएको हो। नवलपरासीबाट यशोदा पौडेलको एक रिपोर्ट।
पश्चिम नवलपरासीमा रहेका गौतम बुद्धसँग सम्बन्धित विभिन्न बौद्धकालीन ऐतिहासिक स्थलहरूको संरक्षण र प्रवर्धनको काम थालिएको छ। आआफ्नो स्थानीय तहको क्षेत्रभित्र पर्ने बुद्धकालीन स्थल लगायत विभिन्न ऐतिहासिक स्थलको संरक्षण र प्रवर्धनमा यहाँका स्थानीय तह लागि परेका हुन्। रामग्राम नगरपालिकाभित्र गौतम बुद्धको अस्तुधातु रहेको रामग्राम स्तूप र गौतम बुद्धको मावली स्थल पण्डितपुर रहेका छन्। दुवै स्थानको अन्तर्राष्ट्रिय महत्व भएकाले गुरुयोजना निर्माण गरी संरक्षण र प्रवर्धनमा लागेको रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताको भनाइ छ।
अहिले चाहिँ लुम्बिनी र रामग्रामसँग चाहिने एकीकृत विकासको रूपमा यसलाई अगाडि बढाइराखेका रामग्राम स्तूपसम्म पुग्नको लागि बाटोहरूको चाहिने सुगमता हामीले चाहिने निर्माण गरिराखेका छौँ। त्यो पण्डितपुरसम्म जोड्नको लागि परासीदेखि पण्डितपुरसम्मको करिब 9 किलोमिटरको बाटो हामीले निर्माण गर्नको लागि हामी अगाडि बढेका छौँ।
यसैगरी सुनौल नगरपालिकाको तरगौलीमा बुद्धकालीन ताल रहेको छ। गौतम बुद्ध मावली स्थल पण्डितपुर आउँदा उक्त तालमा स्नान गर्ने गरेको मान्यता छ। तालसँगै पुरानो बुद्धकालीन मन्दिर समेत रहेको छ। यस क्षेत्रको समेत संरक्षण र प्रवर्धनको काम थालिएको सुनवल नगरपालिकाका नगर प्रमुख भीमबहादुर थापाको भनाइ छ।
यसमा चाहिँ धेरै चिजहरू चाहिँ बुद्धसँग सम्बन्धित, बुद्धको मावलीसित सम्बन्धित चिजहरू उत्खनन गर्दा भेटिएको छ। र हामीले यसलाई लुम्बिनी विकास कोषसित जोडेर हामीले तिरौलाकोट हुँदै, हामीले यो ज्यामिरे हुँदै, तरगौली हुँदै, वडा नम्बर 8 को यो बैरगनाथ हुँदै, पण्डितपुर हुँदै रामग्राम स्तूपसम्म सर्किटको रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर हामीले भनेका छौँ।
यसैगरी सरावल गाउँपालिका जावामा विश्वकै लोपोन्मुख दावी गरिएको बौद्धकालीन कोल वृक्ष रुख रहेको छ। विश्वकै लोपोन्मुख यो प्रजातिको रुख यसै क्षेत्रमा सुरक्षित छ। कोल वृक्षसँगै रहेको ताल र कोटही मन्दिर क्षेत्रलाई समेत गुरुयोजना तयार पारी संरक्षण र प्रवर्धनको काम गरिने सरावल गाउँपालिकाका अध्यक्ष राधेश्याम चौधरीको भनाइ छ।
यो लुम्बिनी रामग्राम सँगसँगै रिलेटेड यो हाम्रो सरावल गाउँपालिका वार्ड नम्बर 2 भित्र रहेको जावामा रहेको कोल ब्रिज एक आपससँग सम्बन्ध रहेको कुरा पनि भन्ने बुझिन्छ। एउटा पर्यटकीय क्षेत्र हामीले बनाउने प्रयासमा हामी छौँ।
पश्चिम नवलपरासीमा गौतम बुद्धको अस्तु धातु रहेको रामग्राम स्तूप, गौतम बुद्धको मावली स्थल पण्डितपुर, बुद्धकालीन ताल र बौद्धकालीन कोल वृक्ष क्षेत्र लगायतका ऐतिहासिक स्थलहरूको संरक्षण र प्रवर्धन गर्न सके आन्तरिक तथा बाह्य पर्यटनलाई भित्राउन राम्रो गन्तव्य स्थलका रूपमा विकास गर्न सकिने देखिन्छ।
पर्यटन त बहुत दूर से आवेला, थाइयो से आवेला, जापान से आवेला, कोरियन से आवेला, थाईलैंड से आवेला, मलेशिया के आवेला, श्रीलंको के आवेला, सब जगह के आवेला, म्यांमार के आवेला।
भगवान गौतम बुद्धसँग सम्बन्धित यस क्षेत्रका विभिन्न धार्मिक तथा पर्यटकीय स्थलहरूको विकास र प्रवर्धनमा स्थानीय निकायहरू लागि परेको देखिन्छ। साँच्ची नै स्थानीय निकायहरूले यस क्षेत्रको सम्वर्धन र प्रवर्धनमा लाग्ने हो भने यस क्षेत्रलाई धार्मिक पर्यटकीय क्षेत्रको रूपमा अन्तर्राष्ट्रिय रूपमै विकास र प्रवर्धन गर्न सकिने देखिन्छ। नेपाल टेलिभिजन समाचारका लागि यशोदा पौडेल, नवलपरासी, रामग्राम स्तूप।
चराहरूको राजधानीको रूपमा मानिएको कपिलवस्तुको जगदीशपुर ताललाई 5 नम्बर प्रदेश सरकारले संरक्षण र सम्वर्धन गर्ने भएको छ। मानव निर्मित नेपालकै सबैभन्दा ठूलो यस ताल सन् 2003 मा रामसार क्षेत्रमा समेत सूचीकृत भएको हो। प्रदेश सरकारले यस तालको सौन्दर्य बढाउन तालको बीचमा 60 फिट अग्लो बुद्धको मूर्ति र भ्यू टावर समेत निर्माण गर्ने भएको छ। कपिलवस्तुबाट बनारसी वर्माले पर्यटन सम्बन्धी तयार पारेको यो रिपोर्ट।
चराहरूको राजधानीको रूपमा मानिएको कपिलवस्तुको जगदीशपुर तालको विकास र सम्वर्धनमा प्रदेश 5 सरकारले चासो दिएको छ। सन् 2003 मा रामसार क्षेत्रमा सूचीकृत तालको बीचोबीचमा पर्यटन प्रवर्धनका लागि 60 फिट अग्लो बुद्धको मूर्ति निर्माणदेखि सुन्दरीकरण भ्यू टावर निर्माणका लागि प्रदेश 5 ले विशेष चासो दिँदै प्रदेशकै प्रमुख पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने लक्ष्य लिएको हो। जगदीशपुर ताल स्थानीय जनताको जीवनसँग जोडिने तालको रूपमा, पर्यटकीय विकासको सम्भावनाको रूपमा, रामसार क्षेत्रको सुरक्षा संरक्षण र विकासको रूपमा, नहरको सुरक्षा संरक्षण, आगन्तुक चराको सुरक्षा संरक्षण, पर्यटन प्रवर्धन विकास र सांस्कृतिक प्रवर्धनका लागि व्यवस्थित मास्टर प्लान बनाएर अगाडि लैजानुपर्ने एक कार्यक्रममा प्रदेश नम्बर 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले बताउनु भएको हो।
यो जगदीशपुर ताल स्थानीय जनताको जीवनसँग जोडिने तालका रूपमा, अर्थात् यसको जैविक र पर्यावरणीय प्रभावद्वारा पर्यटकीय विकासको सम्भावनाका रूपमा, एउटा सिँचाइ प्रणालीका रूपमा मात्रै होइन, जैविक विविधतायुक्त एक प्रकारको रामसार क्षेत्रका रूपमा पर्यटन विकास गर्ने र पर्यटन विकाससँग सांस्कृतिक प्रवर्धन गर्ने त्यो कामका लागि पनि स्वाभाविक रूपमा यो क्षेत्रको एउटा व्यवस्थित मास्टर प्लान रामसार क्षेत्रको सुरक्षा र संरक्षणको विकासको, तपाईहरूको नहर प्रणालीको सुरक्षा र संरक्षणको, आगन्तुक चराहरूको सुरक्षा र संरक्षणको, पर्यटन प्रवर्धनको र विकासको र यहाँको सांस्कृतिक प्रवर्धन र विकासको एउटा एकीकृत योजना तपाईहरूले तयार गर्नुहुनेछ। त्यसमा प्रदेश सरकार तपाईँहरूसँग मिलेर काम गर्नका लागि अवसर पाउनेछ भन्ने खालको कुरा गर्दै।
जगदीशपुर तालका लागि चालु आर्थिक वर्षमा प्रदेश सरकारले 2 करोड र संघीय सरकारले 15 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। ताल आसपास भवन, जैविक विविधता, पार्क र टावर निर्माण गर्ने समेत तयारी गरिएको छ। सोही बजेट अनुसार तालमा काम गर्ने योजना बनाएको जगदीशपुर जलाशय व्यवस्थापन बहुसरकार मञ्चका सदस्य देवराज पाण्डेले बताउनुहुन्छ।
यस जगदीशपुर तालको लागि प्रदेश सरकार 5 नम्बर प्रदेश सरकारले 2 करोड एउटा यो बहुउद्देश्य भ्यू टावरको नाममा विनियोजन गरेको छ भने तपाईँको के भन्छन् 15 लाख रुपियाँ अन्य कार्यको लागि के भन्छन् विनियोजन गरेको छ र जसबाट हामीले के भन्छन् यस तालभित्र 60 फुटको गौतम बुद्धको मूर्ति राख्ने भनेर त्यही बजेटभित्रबाट विनियोजन गर्न खोजिरहेका छौँ र जुन कुरो अहिले कार्ययोजना बनेर के भन्छ सम्बन्धित निकायमा पठाइसकेको अवस्था छ।
जैविक विविधता, सिमसार र चराका कारण जगदीशपुर ताललाई महत्त्वपूर्ण मानिएकाले स्विजरल्यान्डमा रहेका रामसार सचिवालयले सूचीकृत गरेको हो। खास गरी पानी चरा जाडो छल्न हिउँदयाममा नेपाल आउने गर्दछन्। साइबेरिया, रुस, चीन, मंगोलिया, मध्य एसियाका तुर्कमेनिस्तान र किर्गिस्तान लगायतका चराहरू यहाँ आउने गर्दछन्। कृत्रिम रूपमा बनाइएको यो ताल 157 हेक्टरमा फैलिएको मुलुकको एकमात्र सबैभन्दा ठूलो ताल हो। विगत 5 वर्षदेखि चरा आवागमन बढ्दै गएकोले जगदीशपुर ताल चराहरूको उपयुक्त वासस्थल बनेको छ। यो तालमा 167 प्रजातिका चराहरू पाइन्छन् र सिंचाई परियोजनाका लागि बनाइएको तालपछि गएर सिमसार क्षेत्र बनेको थियो। पछिल्लो समयमा तालमा डुङ्गा सञ्चालनपछि पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। चराको विचरणसँगै नजिकैबाट तालमा सैर गर्न पाउँदा आन्तरिक पर्यटकहरू हर्षित भएका छन्। विशेषतः सिंचाई परियोजनाका लागि निर्मित जगदीशपुर ताललाई रमणीय बनाउन र पर्यटकको आकर्षण बढाउनका लागि तालमा बुद्धको मूर्ति राख्ने भने तापनि संघीय सरकारको माता हातमा रहेको हुँदा संघीय सरकारको सहमति बिना मूर्ति नबनाउने भएकाले आफू प्रयासरत रहेको बाणगंगा सिंचाई व्यवस्थापन कार्यालयका प्रमुख रामकृष्ण घोरा सैनीले बताउनु भएको छ।
साथमा त्यहाँका जनसमुदायहरूको त्यो तालभित्र त्यसलाई रमणीय बनाउनलाई, पर्यटकलाई आकर्षण बनाउनलाई बुद्धको मूर्ति बनाउने भन्ने त्यस्तो लक्ष्य राखेर गतिविधि हामीले गरेकै हो। त्यो पछि चाहिँ त्यो सिमसार चाहिँ केन्द्रीय सरकार मातामा रहने भएकोले गर्दा त्यो कार्यक्रम बुद्धको मूर्ति बनाउने कार्यक्रम त्यहाँ समावेश भएर गरेको थियो। त्यो त्यहाँको चाहिँ बुद्धको मूर्ति लगायत अरू संरचना बनाउन वन कार्यालय मार्फत, जिल्ला वन कार्यालय मार्फत प्रदेश सरकारले 2 करोड बजेट विनियोजन गरेको थियो। त्यो अहिले तत्काल चाहिँ बुद्धको मूर्ति चाहिँ माथि केन्द्रीय सङ्घीय सरकारबाट सहमति नआइकन बनाउने अवस्था सिर्जना भएन। त्यो पनि हामी प्रयासरत छौँ। त्यो ताललाई कसरी चाहिँ राम्रो बनाउने, त्यो तालले गर्दाखेरि अरूलाई कसरी आकर्षण बढाउने अनि अरू बाह्य पर्यटक अनि आन्तरिक पर्यटकलाई पनि त्यहाँ एउटा जमघट बनाएर त्यो एउटा सुन्दरीकरण गरेर विभिन्न ठाउँमा चाहिँ विभिन्न सुन्दरीकरण गरेर तालको क्षमता बढाएर विभिन्न जातिका चराहरू अनि माछा पालनदेखि लगायत विभिन्न कामहरू गर्ने भन्ने लक्ष्यका साथ त्यहाँ काम भइरहेको।
बाणगंगा सिंचाई व्यवस्थापन कार्यालय मार्फत सिंचाई परियोजनाका लागि 157 हेक्टर क्षेत्रफलमा रहेको जगदीशपुर तालमा गत वर्ष डीपीआर तयार भएर 25 करोडको इस्टिमेट बनेको छ। 5 लाख घनमिटर माटो निकालेर तालको क्षमता बढाउने र किसानलाई 12 महिनै पानी दिनुका साथै सिमसार क्षेत्रमा समस्या नपर्ने गरी सिंचाई कार्यालयको लक्ष्य रहेको प्रमुख घोरा सैनीले बताउनुहुन्छ।
यो वर्ष पनि त्यहाँ हाम्रो गत वर्ष डिपिआर तयार भएर 25 करोड जतिको इस्टिमेट बनेको छ। त्यो चाहिँ 5 लाख घनमिटर माटो त्यसबाट निकाल्ने, पहिलेको क्षमता बराबरको तालको क्षमता बढाउने र किसानलाई चाहिँ पानी चाहिँ 12 महिना पानी दिने व्यवस्था गर्ने, ताकि अनि सिमसारलाई पनि समस्या नपर्ने गरेर त्यसको चाहिँ हामी माटोको उत्खनन गर्ने हाम्रो लक्ष्य छ। त्यसको चाहिँ EIA अध्ययन भइरहेछ, त्यसको रिपोर्ट आएपछि हामी टेन्डरमा जान्छौँ।
चरा आवागमन बढ्दै गएकाले जगदीशपुर ताल चराहरूको उपयुक्त वासस्थल बन्दै जाँदा विश्वलाई चिनाउन तालको संरक्षण तथा सम्वर्धन गर्न स्थानीय सरकारको पनि विशेष पहल गरिनुपर्ने आवश्यक देखिन्छ।
हवस् त दर्शकवृन्द, यिनै गतिविधिका साथ यस साताको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।